इजकिएलको पुस्तक अध्याय 24। पकाउने भाँडो। नवौं वर्षको दशौं महिनाको दशौं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो। हे मानिसको छोरो, आजको दिन आजकै मिति लेखिराख, किनभने आजकै दिन बेबिलोनको राजाले यरूशलेमलाई घेरा हालेको छ। यस बागी घरानालाई यो उखान कहेर तिनीहरूलाई भन, परमप्रभु परमेश्वर भन्नुहुन्छ, आगोमाथि भाँडो राख, भाँडो राख र त्यसमा पानी हाल, त्यसमा मासुका टुक्राहरू हाल, सबै असल असल टुक्राहरू, खुट्टा र कुम, ती असल असल हड्डीहरूले त्यो पुरा भर। बगालको सबैभन्दा असल पशु छानेर ले, हड्डीका निम्ति त्यसमुनि दाउराको थुप्रो लगा, उमालेर त्यसमा हड्डीहरूलाई पका। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यस खुनी सहरलाई धिक्कार, त्यो थिग्रो लागेको भाँडोलाई जसको थिग्रो त्यसबाट गएको छैन, तिनमा छिट्टा नहाली टुक्रा टुक्रा गरी त्यसलाई रित्तो पार, किनकि त्यसले बगाएको रगत त्यसकै बीचमा छ। त्यसले त्यो रगत नाङ्गो चट्टानमा बगायो, धुलाले ढाक्नलाई त्यसले त्यो रगत भुइँमा पोखाएन। क्रोध जगाएर साटो लिनलाई त्यसले बगाएको रगत नढाकोस् भनेर मैले नाङ्गो चट्टानमा त्यो राखेँ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार त्यस खुनी सहरलाई, म पनि दाउरा थुपार्नेछु। यसैले दाउरा थुपार र आगो सल्का, मसला हालेर मासु राम्ररी पकाएर हड्डीहरू डढुन्। त्यसपछि भाँडो खाली गरेर आगोमाथि राख र त्यो गरम होस् र त्यसको तामा चम्कोस् र त्यसभित्रको मैला गली जाओस् र त्यसको थिग्रो डढेर जाओस्। त्यसले गर्दा सबै परिश्रम व्यर्थै भयो, त्यसको बाक्लो थिग्रो आगोले पनि जाँदै जाँदैन। तेरो थिग्रो चाहिँ काम वासना हो। मैले त तँलाई शुद्ध गर्ने कोसिस गरेँ, तर तेरो अशुद्धताबाट शुद्ध हुन तैँले मानिनस्। यसकारण जबसम्म म आफ्नो क्रोध तेरो विरुद्धमा पोखाएर सन्तुष्ट हुन्न, तबसम्म तँ फेरि शुद्ध पारिने छैनस्। म परमप्रभुले यो कुरा बोलेको हुँ। मैले काम गर्ने समय आएको छ। म पछि हट्ने छैन, म दया देखाउने छैन, न त म पछितो गर्नेछु। तेरै चालचलन र तेरै काम अनुसार म तेरो न्याय गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, एकै प्रहारमा म तँबाट तेरो आँखाको नानीलाई लैजान लागेको छु। तापनि तैँले शोक नगर, नरो र तेरा आँखाबाट केही आँसु नझार। चुपचाप बसेर सुस्केर हाल, मृतकको निम्ति शोक नगर, टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप, मलामीहरूको खानेकुरा नखा। यसैले बिहानै मैले यो कुरा मानिसहरूलाई भनेर त्यही बेलुकी मेरी पत्नीको मृत्यु भयो। भोलि बिहान मैले जे आज्ञा पाएको थिएँ त्यसै गरेँ। तब मानिसहरूले मलाई सोधे, यी कामहरूसँग हाम्रो के सम्बन्ध? के तपाईँ हामीलाई बताउनुहुन्न? तब मैले तिनीहरूलाई भने, परमप्रभुको यो वचन म कहाँ आयो, इजरायलको घरानालाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो पवित्र स्थान, त्यो किल्ला जसमा तिमीहरू गर्व गर्दछौ, तिमीहरूका आँखाको प्यारो, तिमीहरूका प्रेमको पात्रलाई अपवित्र तुल्याउन लागेको छु, अनि तिमीहरूले छोडिराखेका तिमीहरूका छोराछोरीहरू तरवारले मारिनेछन्। अनि मैले गरे झैँ तिमीहरूले पनि गर्नेछौ। तिमीहरूले आफ्नो मुख छोप्ने छैनौ अथवा मलामीहरूको खानेकुरा तिमीहरूले खाने छैनौ। तिमीहरूले आफ्नो फेटा टाउकोमा र तिमीहरूका जुत्ता तिमीहरूका खुट्टामा लगाउनेछौ। तिमीहरूले शोक गर्ने छैनौ, न त रुनेछौ, तर तिमीहरू आफ्ना पापहरूको कारण सुकेर जानेछौ र आफ्ना बीचमा सुस्केर हाल्नेछौ। यसरी इजकिएल तिमीहरूका निम्ति एउटा चिन्ह हुनेछ। उसले गरे जस्तै तिमीहरूले पनि गर्नेछौ। जब यो कुरा हुन्छ तब परमप्रभु परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। हे मानिसको छोरो, त्यस दिन जब म तिमीहरूबाट तिनीहरूको किल्ला, तिनीहरूको आनन्द र गौरव, तिनीहरूका आँखाको अति प्रिय कुरा, तिनीहरूका इच्छा र तिनीहरूका छोराछोरीहरू पनि लानेछु। त्यस दिन तँलाई यो समाचार सुनाउनलाई एउटा भागेर आएको मानिस तँ कहाँ आउनेछ। त्यस बेला तेरो मुख खोलिनेछ, तँ त्यससँग कुरा गर्नेछस् र तँ चुपचाप रहने छैनस्। यसरी तँ तिनीहरूका निम्ति एउटा चिन्ह हुनेछस् र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्।